यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्कार भक्तवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बीचमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट श्री परमेश्वरी श्री स्वस्थानी माताको दिव्य कथा यहाँहरूको माझमा राख्न गइरहेको छु। दर्शकवृन्दहरू, प्रत्येक दिन यहाँहरूले स्वस्थानी कथा यस च्यानलको माध्यमबाट श्रवण गरिरहनु भएको छ। अवश्य पनि पञ्चम दिवससम्मको कथा हामीहरूले श्रवण गरिसकेका छौँ। आज हामी षष्ठम दिवसमा प्रवेश गरिरहेका छौँ। दिव्य रूपले मा पार्वती भगवान शिवको आनन्दमय कथा बडा सुन्दर भावको साथमा श्री स्वस्थानी माताको कथा यहाँहरूले श्रवण गरिरहनु भएको छ। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ यस च्यानलमा र सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै यहाँहरूले नोटिफिकेसनको घन्टी पनि बजाउनु भयो भने अवश्य पनि समयानुसार नै यहाँहरूलाई कथा प्राप्त हुनेछ भन्ने जानकारी प्रदान गर्दै सबैले यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथै यस कथालाई हजुरहरूले सेयर पनि गर्नुहोला, किनकि जति ज्ञान बाँड्नुहुन्छ त्यति बढ्छ। त्यसर्थ अवश्य पनि मा भगवती पराम्बा जगदम्बा श्री स्वस्थानी माताको हामीमाथि कृपा परिवर्षित अवश्य पनि हुनेछ। दर्शकवृन्दहरू, आजको दिन पनि एउटा प्रश्न मैले यहाँहरूको माझमा राख्न गइरहेको छु। मा सतीको पिताजीको नाम के थियो? उहाँको बाबाको नाम के थियो? मा सतीको बाबाको नाम यदि यहाँहरूलाई थाहा छ भने यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्दहरू, ढिला नगरी आजको दिनको सिधै हामी षष्ठम दिवसको कथामा प्रवेश गरौँ। अथ षष्ठोऽध्यायः दक्ष उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। बोल उमा शंकर भगवानको जय, श्री साम्ब सदा शिव भगवानको जय। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले बिरडीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो। तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य फलफूल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्रालङ्कार पहिरी ऊ भन्दा ऊ राम्री ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पुरा होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क वितर्क कुतर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर न देवी भन्दा सतीदेवीले चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलकुश सहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन प्रभु। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। हे श्री महादेव, कस्तो भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाज्वल्यमान भई नदी नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयौ भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागु, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तीनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसँग बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्ता हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन्। मलिनमुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु नि। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्न अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एक पटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवको चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग्दी साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरको छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के बिगार दिनुभयो? आज्ञा होस्, विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुष सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ, देवताका देवता पनि शिव नै होइबक्सिन्छ, महादेव होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। पिताजी, यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रंग बिरंगका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मंगल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो थियो। महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विषभाँग धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने मुण्डलमाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि अघि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ आफै भन भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा होइन, त्यो त बौला मात्र हो। हेर्नुहोस् त भगवान शिवलाई कस्तो शब्द प्रयोग गरेको होला। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता? हेर्नुहोस् त, त भनेर बोलेको हो। त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामीलाई महादेवलाई त कसै गरे पनि म डाक्दिन, त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केरा हाल्दै दारा किटी किटी जुरुक्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव हे शिव हे शिव हे शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दी भइन्। यसरी सती माताले सती देहोत्सर्ग भयो। सती देवीले आफ्नो प्राण परित्याग गर्नुभयो अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा वास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सती देवी देहत्याग वर्णनं नाम षष्ठोत्सवः। श्री षष्ठोऽध्यायः। श्री हरये नमः। श्री स्वस्थानी परमेश्वरी माता को, सती माता को, श्री साम्ब सदाशिव भगवान को, श्री उमाशंकर भगवान को, श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय। भक्तवृन्दहरू, बडा सुन्दर भावको साथमा यहाँहरूले कथा श्रवण गर्नुभयो। मा सतीले आज आफ्नो शरीरलाई त्याग्नुभयो। सती देहोत्सर्ग, सतीले आफ्नो प्राणलाई परित्याग गर्नुभयो। आज भगवान शङ्करको अपमान, आफ्नो स्वामीको अपमान सहन गर्न नसकेर, म सबैको अपमान सहन गर्न सक्छु, तर म आफ्ना स्वामीको अपमान सहन गर्न सक्दिनँ, म आफ्ना पतिको अपमान सहन गर्न सक्दिनँ भन्ने भाव मा सती भित्र जागृत भयो। मा सतीले आज आफ्नो प्राण परित्याग गर्नुभयो। पतिव्रता धर्म हेर्नुहोस् कति दिव्य हुन्थ्यो, कति दिव्य हुन्छ। श्री गोस्वामी तुलसीदासजीले पनि भन्नुभयो कि एक ही व्रत एक धर्म नियमा, काय वचन मन पति पद प्रेमा। तमा सतीको भगवान प्रति अनन्य भक्तिभाव छ, भगवान शङ्करप्रति। त्यसर्थ जहाँ जुन शरीर दक्षले दिएको थियो त्यो शरीरलाई अब म धारण गर्न सक्दिनँ भन्ने भाव जागृत भयो र माले आज आफ्ना स्वामीको अपमान सहन गर्न नसकेको अवस्थामा आफ्नो शरीरलाई परित्याग गर्नुभयो र पुनः नयाँ शरीर धारण गर्नुहुन्छ, जो कि हिमालय हाम्रै नेपालमा नेपालकी छोरी मा पार्वती होइन त। त्यसर्थ आउनुहोस्, अब अन्य जो कथाका क्रमहरू छन् हामीले भोलिको दिनमा श्रवण गर्ने नै छौँ। त्योभन्दा पूर्व हामी सबैले हातमा फुल लिएर, पुष्प लिएर अब मङ्गलाचरणको क्रमलाई हामीले अगाडि बढाउनेछौँ। हातमा फुल लिनुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत् श्रीनारायणायेति समर्पयामि। श्री स्वस्थानी देव्यार्पणमस्तु। बोलिए श्री स्वस्थानी माता को, श्री शाम्ब सदाशिव भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को। ओम नमः पार्वती पतये हर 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 महादेव। दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः भोलिको दिव्य कथालाई श्री परमेश्वरी स्वस्थानी माताको दिव्य सप्तम दिवसको कथा यहाँहरूको बीचमा अवश्य पनि बिहानकै सत्रबाट यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला र अवश्य पनि जो प्रश्न सोधेको छ त्यो प्रश्नको उत्तर पनि दिने प्रयास गर्नुहोला।